नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि सुन्न सक्नुहुन्छ। साथै शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि यो कार्यक्रम सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार विजयध्वज थापा। साहित्यकार थापाले एकैपटक 3 कृति सार्वजनिक गरेर एउटा कृतिमान कायम गर्नुभएको छ। उहाँले कर्णालीको कुनोदेखि मानसरोवरसम्म भन्ने नियात्रा संग्रह, निबुवाको बोटमा आँप फल्दैन मुक्तक संग्रह, अचम्मको खेल कविता संग्रह एकै पटक प्रकाशित गर्नुभएको थियो। घुम्दा घुम्दै अद्भुत गुफा अमेरिका भ्रमणको संस्मरण, समुद्रवारी समुद्रपारी नियात्रा संग्रह, हिजो आज मुक्तक संग्रह, बहस गहिरो छ मुक्तक संग्रह लगायत विभिन्न बाल साहित्य पनि उहाँले रचना गर्नुभएको छ। उहाँसँग आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा साहित्यिक कुराकानीका साथै उहाँका केही रचना सुनाउने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ साहित्यकार विजयध्वज थापालाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हस्, नमस्कार।
अहिले समय कसरी व्यतीत गरिरहनु भएको छ, यही प्रसङ्गबाट अगाडि बढौँ।
होइन, समय त राम्रैसँग व्यतीत भइरहेछ। राम्रैसँग भने मतलब फुर्सद हुँदैन, कुनै टेन्सन छैन। साहित्यिक सिर्जना गर्छु, कार्यक्रममा जान्छु, पढ्छु, यसै हिसाबले समय राम्रैसँग व्यतीत भइरहेछ।
तपाईले प्रकाशित गर्नुभएको कर्णालीको कुनोदेखि मानसरोवरसम्म नियात्रा संग्रह, यो लेख्ने सोच कसरी आयो?
यो सोच चाहिँ नि के भने, मैले त्यो कर्णालीमा केही समय बिताएको थिएँ। त्यो कर्णालीको समय र त्यसमा तीन ठाउँको यात्रा नियात्रा छ। एउटा कर्णालीको कुनो, अर्को मानसरोवरको, अर्को गण्डकीको यो थोरङला पास गर्दाखेरिको तीनटा स्थानको सम्झना छ। र मैले त्यो कर्णालीमा चाहिँ नि खास गरेर धेरै पहिले गएको हुँ, विद्यार्थी अवस्थामा। एनडिएस भन्थ्यो त्यो राष्ट्रिय विकास सेवाको टाइममा एमए पास गर्नलाई त्यो बेलामा एक वर्ष फर्स्ट इयर यहाँ पढेर 10 महिना गाउँमा गएर काम गरेर फेरि एक वर्ष पढेर 3 वर्ष लगाएर पास गर्नुपर्ने थियो। त्यो बीचको 10 महिनाको पाउमा लटरीबाट जिल्ला छानिन्थ्यो र त्यो पहिलोचोटि हुम्लाकोलाई जिल्ला राखेको थियो। र मलाई लटरी पढ्दाखेरि न यहाँ सुगम ठाउँ नै मलाई परेको थियो। तर मलाई चाहिँ के भयो भने म उमेर पनि सानो, पढाइ पनि भर्खर एमए नै पढिरहेको, यो सुगम ठाउँमा मैले काम गर्नुभन्दा यो सुगम ठाउँमा त धेरै योजना, सरकारी योजना छन्, पढे लेखा डाक्टर, इन्जिनियर, विद्वानहरू धेरै छन्। जहाँ सबैभन्दा रिमोट एरिया, सबैभन्दा नेपालको दुर्गम ठाउँ छ, त्यो बेला त्यो ठाउँमा गएर मैले केही गर्न सकेँ भने त्यहाँ म केही कन्ट्रिब्युसन गर्न सक्छु र यो ठाउँमा पछि म नआउनु पनि नजान पनि सक्छु, किनभने धेरै रिमोट थियो, बाटोघाटो अहिलेसम्म त राम्रोसँग चलि खुलिसकेको छैन। त्यो बेलामा 30-40 वर्ष अगाडि के खुल्थ्यो होला र त्यसमाथि सबै विद्यार्थीहरूले विद्रोह नै गरिरहेका थिए। यस्तो दुर्गममा पठाउन, हामीलाई मार्न पठाउने जहाँ कुनै औषधि उपचार छैन। जुम्ला भन्ने ठाउँमा नै एकदम रिमोट हो त्यो। जुम्लाबाट हुम्ला सिमीकोट त 60 कोस पैदल जानु पर्थ्यो, 18,000 फिटको अग्लो अग्लो लेकहरू काट्दै। भने मलाई चाहिँ त्यो साहस आयो, त्यहीँ जान्छु भनेर त्यहाँ गएर मैले धेरै अद्भुत कामहरू गरेँ। जुन काम त तपाईँको वर्णन गर्यो भने त राम्रोसँग गर्यो भने दिनभरि नै लाग्छ। त्यही संस्मरण चाहिँ अवश्य पनि अलिकति यो इन्ट्रेस्टिङ, पाठकहरूलाई पनि राम्रो हुन्छ, नदेखेको ठाउँ, नसुनेका कुराहरू भनेर मैले त्यो सृजनापट्टि लागेँ।
तपाई जागिरे जीवन यापन गरिरहनु भएको थियो। यो साहित्यमा लाग्न यस्तै कुनै घटना परिघटनाले तपाईलाई प्रेरित गरेर साहित्यतर्फ आकर्षित पनि हुनुभएको हो कि त्यस्तो केही छ?
होइन, मलाई अहिले कुनै घटनाले होइन, म त सानैदेखि नै साहित्यमा लागेको मान्छे हुँ वास्तवमा, किनभने मेरो घरमै साहित्यकार हुनुहुन्थ्यो लीलाध्वज थापा, मदन पुरस्कार 14 सालमै उहाँले मदन पुरस्कार पाएको।
हजुर,
अब उहाँको छोरा भएको हिसाबले म बच्चैदेखि नै साहित्यमा थिएँ। तर मलाई बिचमा गएर बुवाले नै ब्रेक लगाइस्यो, लेख्न दिनुभएको छैन, किनभने अहिलेदेखि साहित्यमा लाग्यो भने आफ्नो लक्ष्य हासिल हुन सक्दैन, पढाइ हुँदैन तेरो, त्यसकारण अहिले नलेख्ने, पढिसकेर पछि ठुलो भएपछि लेख्नु होला, लेख्नु भनेर मलाई ब्रेक लगाएको हुनाले म पनि अब केटकेटीदेखि नै बन्द गरेँ। पछि जागिर खाइयो, यताउता हिँडियो, वास्तै भएन। त्यो रोकेपछि रोकिया रोकिए भयो। र त्यो अवधिमा त म साहित्यलाई माया पनि गर्दैन थिएँ, कुनै साहित्यकार भनेपछि हाँस्थेँ, बाहिरको खिसी गर्थेँ, अझ छन्द कविहरूको छन्द कविता पनि त्यति मजा लाग्दैन थियो। र पछि करिब करिब 20-22 वर्षदेखि फेरि म साहित्यमा डाइभर्ट भयो, दिमाग गयो। अनि त्यसपछि मैले लेख्न सुरु गरेँ र पहिलो कविता नै मेरो 60 सालमा मात्रै प्रकाशित भयो पत्रिकामा। अनि त्यसपछि अझ म त यो साहित्यिक समाजमा त अझ पछि आएँ। त्यति लेखे पनि, किताब प्रकाशित गरे पनि, तपाईँको कविताको सङ्ग्रह प्रकाशित गरिसकेका थिएँ, गीत सङ्ग्रह प्रकाशित गरिसकेका थिएँ। त्यसपछि मात्रै म साथीहरू साहित्यिक समाजमा आएँ।
तपाईँको परिवारमा बुवा आफै साहित्यकार हुन्, त्यो माहौल हुँदाहुँदै पनि बुवाले रोक्नुपर्ने कारण के जस्तो लाग्छ अहिले यसो सम्झँदाखेरि? तपाईँको प्रगतिको बाधक बन्छ साहित्य भनेर हो कि अन्य कुनै कारण तपाईँले पहिल्याउन सक्नुभयो?
होइन, जस्तो कि हामी पनि कस्तो सोचाइमा हुन्छौँ भने आफूले केटकेटीमा कुनै गल्ती गर्यौँ, कुनै अप्ठ्यारो पर्यो, आफूले त गर्ने, तर हामी केटकेटीले ए नगर है यसो हुन भन्छौँ नि। त्यस्तै बुवाको पनि के परेछ भने साहित्यमा लागेर उहाँले पढाइ चढाइ छोडिदिनु भएछ, साहित्य प्लस राजनीतिमा लागेर। त्यसकारण उहाँको माथिल्लो अलि धेरै डिग्री हासिल गर्न सक्नु भएन। अनि त्यही उहाँको रिजल्टले यसले पनि साहित्यमा लाग्यो भने, अहिले बच्चादेखि लाग्यो भने आफ्नो पढाइमा उन्नति गर्न सक्दैन र पढाइ नभइकन त केही पनि हुँदैन। सबै साहित्य लेखेर एक न मदन पुरस्कार पाउने त हुन सक्दैनन्। त्यसैले अलि पहिले आफूले ज्ञान हासिल गर, आफ्नो बुद्धि आफ्नो विवेक अध्ययन गर, अनि अलिकति परिपक्व भएपछि मात्रै सुरु गर्दा राम्रो हुन्छ भनेर उहाँले आफ्नो अनुभवले होला सायद ब्रेक लगाएको। त्यस्तै त्यस्तै भयो सिचुएसन पनि।
अब हामी केही समय संवादलाई रोकेर कुनै रचना सुनौ।
हजुर,
आजको लागि पहिलो रचना कुन छ तपाईँसँग?
एउटा म के सम्झिन्छु भने यो आँसु दर्किदिन्छ भन्ने मेरो एउटा कविता छ, साधारण हो, त्यो वाचन गर्छु।
हुन्छ, वाचन गर्नुभयो हुन्छ।
हिजो आज तर्सन्छ रे मानिसदेखि मानिस पनि, हिजो आज तर्सन्छन् रे मानिसदेखि मानिस पनि, आँसु यो कहिले काहीँ दर्किदिन्छ झरीसरी, आँसु यो कहिले काहीँ दर्किदिन्छ झरीसरी। बेमौसममा कहिले काहीँ त्यसै मेघ गर्जन्छ, बेमौसममा कहिले काहीँ त्यसै मेघ गर्जन्छ, असिना पानी जस्तै फटाहाको हुङ्कार बज्रन्छ, कहाँको फूल कहाँको सुवास बसन्त पनि हराउँछ, धूर्तहरूको राज गर्छन्, धूर्तहरूले राज गर्छन्, गरिबको आँसु वर्षे पनि आँसु यो कहिले काहीँ दर्किदिन्छ झरीसरी। कोही कतै पाइनै छोड्यो इमान्दार र दिलदार, कोही कतै पाइनै छोड्यो इमान्दार र दिलदार, सबै सबै चुस्न खोज्ने बन्न खोज्दै हकदार, देख्दामा दुरुस्त दुध दिने माली गाई, देख्दामा दुरुस्त दुध दिने माली गाई, मौका परे बन्न खोज्ने काँडा पनि जुही जाई, दिन दुखी देखेर खै कसको मन फर्कन्छ नि, आँसु यो कहिले काहीँ दर्किदिन्छ झरीसरी। जब फ्याँकिन्छ दुधे बालक सिस्नुको घारी मुनि, जब फ्याँकिन्छन् दुधे बालक सिस्नुको घारी मुनि, जब फ्याँकिन्छन् गर्भबाटै गर्भ त्यो छोरी भनी, निकालिन्छन् बुढी आमा घरैबाट सबै मिली, आँसु यो कहिले काहीँ दर्किदिन्छ झरीसरी। जब देखिन्छ भोका नाङ्गा लम्पसार फुटपाथ भरि, जब देखिन्छन् भोका नाङ्गा लम्पसार फुटपाथ भरि, कोही भने हुइकिन्छन् गाडीमा हावासरी, फुट्न खोजेका देखिन्छन् टाढेबाट तिनका भुँडी, लुकाउँछन् धन सम्पत्ति भ्रष्टाचार गरी गरी, देखेर कठैबाट त्यो दुष्टको मती, आँसु यो कहिले काहीँ दर्किदिन्छ झरीसरी। नदेख्दा कसैको घरमा दाना अन्नको एक, नदेख्दा कसैको घरमा दाना अन्नको एक, नपाउँदा कतै कतै सिटा मोल त्यो ट्याब्लेट, ऐया आस्थामा गुज्रेको छ जीवन, ऐया आस्थामा गुज्रेको छ जीवन, कोहीलाई छैन फुर्सद काट्नलाई जीवन, कस्तो छ विडम्बना कोही भने मरिमरी, आँसु यो कहिले काहीँ दर्किदिन्छ झरीसरी। बितेका छन् जीवन धेरैको यसै नै गरी गरी, बितेका छन् धेरैको जीवन यसै नै गरी गरी, मस्ता राम छन् कोही उनैलाई आउँछन् परी परी, रेटी रेटी गला सबको बनेका छन् ठालु कति, फुट्ने छन् ज्वालामुखी जब राप बढ्छ अति, आउँदैन कोही लिन असहायलाई खोला तरी, आँसु यो कहिले काहीँ दर्किदिन्छ झरीसरी, आँसु यो कहिले काहीँ दर्किदिन्छ झरीसरी। हस्, धन्यवाद।
हजुर, भर्खरै कविता प्रस्तुत गर्नुभयो। अब फेरि पनि हामी कुराकानीलाई नै जोडौँ। तपाईँले धेरै कविता लेख्नु भएको छ।
हजुर।
खासमा कविता के रहेछ तपाईँको लेखन अनुभवको आधारमा भन्नुपर्दा?
होइन, यो यही नै हो भनेर भन्न त गाह्रो छ, साहित्य कविता के हो भनेर। तर खास कुरा चाहिँ के भने यो मनको भाव आफ्नो शब्दमा व्यक्त गर्ने, आफ्नो अनुभव व्यक्त गर्ने, केही सन्देश दिने, विभिन्न किसिमको हुन्छ यसमा, सांस्कृतिक हुन्छ, दार्शनिक हुन्छ, धार्मिक पनि हुन्छ, साहित्य सबै हुन्छ। जुन मनको प्रकट भएका भाव भावनालाई यसो व्यक्त गर्ने माध्यम हो यो कविता पनि।
तपाईँका धेरै कविताहरू हेऱ्यौँ भने हामी व्यङ्ग्यात्मक कविताहरू देख्छौँ। यो व्यङ्ग्य गर्नुपर्ने कविता मार्फत कसरी तपाईँलाई त्यो विधा समात्न मन लाग्यो, केही छ त्यस्तो?
छ, किनभने अब अहिले हेर्नुहोस् त समाजमा कति विकृति छ, कति विसङ्गति छ। त्यसैले पहिले पहिले अब विभिन्न यो लेखनाथहरूको कविताहरू, पहिलेको यो प्राकृतिक सम्बन्धी, सौन्दर्य सम्बन्धी, प्रेमका कविताहरू सुन्दा सुन्दा हेर्दा हेर्दा वाक्क लागेर त्यो त जति पनि छ नि। अनि व्यङ्ग भनेको के भने झस्काउने, गाली होइन। कोही कोही त व्यङ्ग भने गाली गरे भन्छन्, एग्रेसिभ भएको भन्छन्, अब क्रान्तिकारी भन्छन्, अनेक नामले सम्बोधन गर्छन् के। अब यो व्यङ्ग कविता वाचन गरेपछि अलिकति समाजमा भएका विकृति विसङ्गतिलाई अलिकति ठेस पुगोस्, ओ हो त नि, यस्तो त हामीले गर्नुहुन्न, अलिकति चेतना आओस्, त्यस किसिमको चेतना आओस् र केही समाजमा यो सुध्रने अवस्था आओस् भन्ने हिसाबले म व्यङ्ग, धेरैजसो व्यङ्ग कविता।
व्यङ्ग्य पनि सकारात्मक पाटोबाट लेख्दाखेरि त्यसले श्रोतालाई अलिकति मन, यहाँ नकारात्मक पाटोलाई छुँदाखेरि वाहवाही बढी आउने हैन, एक हिसाबले हेर्दाखेरि, तर त्यसको सन्देश ग्रहण नगरिराखेको जस्तो देखिन्छ।
हजुर हजुर हजुर।
तर यस्तो हुन सक्थ्यो है भनेर त्यसैलाई सकारात्मक ढङ्गले पनि प्रस्तुत गरिदिँदाखेरि अझ राम्रो हुन्थ्यो कि?
होइन, यो प्रस्तुत गर्ने तरिका त सबैको आफ्नो हो, आफ्नोपन हो। यसलाई पनि नकारात्मक त भन्न सकिँदैन। अलिकति अलिकति मेरो वाचन शैली पनि यस्तै छ, अलि यस्तै हो।
घोचपेच थोरै।
अब जस्तो कि हास्य व्यङ्ग हुन्छन्, हँसाउँदै हँसाउँदै घोच्ने गर्ने अलिकति त्यो आफ्नो ठाउँमा छ। म त्योभन्दा मेरो शैली यस्तै भयो भनौँ न। अब
फेरि पनि अर्को कुनै यस्तै एउटा व्यङ्ग्यात्मक कविता कुनै छ भने यही मौकामा सुनौ।
ठिकै छ, अब यो थोरै भन्छु। यो समाजमा जब अति गर्छन् नि सबैले, हाम्रो पुर्खाले पनि भन्छन् नि अति नगर है, अति सर्वत्र वर्जयत, अति भनेपछि क्षति हुन्छ भन्छन् नि। अति कसैले पनि गर्नुहुन्न के, तर यो मान्छे त्यो नभइकन त्यो आँखा चिम्लेर अति गर्छन्। अनि अति गर्दाखेरि आफैलाई नै हानि नोक्सानी हुन्छ, त्यो अति गर्नु हुँदैन। जस्तो कि एउटा अति नगर भन्ने कविता वाचन गर्छु।
हुन्छ, वाचन गर्नुभयो हुन्छ।
घर्षण धेरै भएपछि बाँस आफै बल्दछ। जङ्गलमा जुन हावा लाग्छ, घर्षण गर्दाखेरि आगोको झिल्का निस्केर जङ्गलै सखाप हुन्छ। यो हेर्नुहोस्, घर्षण धेरै भएपछि बाँस आफै बल्दछ, धेरै चोट परेपछि फलाम अस्त्र बन्दछ, नौ टाङ्की हेर्दा हेर्दा लाटो चतुर बन्दछ, ढोका थुनी चुट्न खोजे बिरालो बाघ बन्दछ, ढोका थुनी चुट्न खोजे बिरालो बाघ बन्दछ, भो भो अति नगर हर कुराको हद हुन्छ, भो भो अति नगर हर कुराको हद हुन्छ। आगोका लप्काहरू जब हुरी आई उडाउँछ, आगोका लप्काहरू जब हुरी आई उडाउँछ, झुप्रोको मात्र के कुरा महल भस्म बनाउँछ, जमिन काप्दछ धाँजो पर्दछ, सागर पनि उर्लन्छ, धेरै राप परेपछि नर्कट पनि पड्कन्छ, धेरै राप परेपछि नर्कट पनि पड्कन्छ। धेरैले हिजो आज नर्कट भए थाहा पाउँदैनन्, बाँस जस्तो सानो हुन्छ त्यो आँख्ला, आगो ताप परेपछि पडाक पडाक बन्दुक जस्तो पड्किन्छ त्यो। टुरा पनि जुर्मुराउँछन्, टुरा पनि जुर्मुराउँछन्, अबला बगिनी बन्छन्, सहन नसकी स्वाभिमानी आत्मा दाह गर्छन्, भो भो अब अति नगर हर कुराको हद हुन्छ, तिम्रो शिर माथिको आकाश तिमी माथि बज्रन्छ, भो भो अति नगर हर कुराको हद हुन्छ, भो भो अति नगर हर कुराको हद हुन्छ। यो अति गर्नेहरूलाई एउटा नगर भन्ने मेरो यो सन्देश।
भर्खरै हामीले एउटा व्यङ्ग्यात्मक कविता सुन्यौं। अब फेरि पनि हामी कुराकानीलाई नै जोड्छौं। तपाईँको लेखनको रुचिको कुरा गर्दाखेरि कविता, मुक्तक र संस्करण लेखिरहनु भएको छ। अध्ययन गर्दा चाहिँ कस्ता पुस्तकहरू तपाईँ बढी अध्ययन गर्न रुचाउनुहुन्छ?
होइन, म छानी छानिकन पढ्दिनँ, म जे यसो जान्छु जुन मनपर्छ सबै किसिमको पुस्तकहरू पढ्छु म। अब सङ्गालोहरू कुनै पढ्दाखेरि त त्यहाँ हरेक किसिमको गीत पनि हुन्छ, गजल पनि हुन्छ, कविता पनि हुन्छ, लेख पनि हुन्छ। त्यस्तै अब मेरो चोइस, मेरो विषय भन्दाखेरि पनि सबै हात चलाएको छु। नियात्रा पनि लेखेँ, संस्मरण नियात्रा लेखेँ, पहिले त कवितै लेखेँ, अब गीतहरू पनि लेखेँ। यही रेडियो नेपालमै कमसेकम 25-30 वटा गीतहरू छन्, बज्छन् बेला बेलामा गीतहरू लेखेँ, मुक्तकहरू 3टा मुक्तक सङ्ग्रह निकालेँ। यस्तै यस्तै सबै विधामा रुचि लाग्छ। अब धार्मिक ग्रन्थहरू पनि पढ्छु, सुन्छु, यसो भजनहरू पनि लेख्छु। सबै इन्ट्रेस्ट सबैतिर छरिया छ।
यो गीत लेख्दा र कविता लेख्दामा फरकपन अथवा कुनमा सहज महसुस गर्नुभयो तपाईँले, कस्तो छ?
सहज त उस्तै उस्तै हेर्नुहोस्, किनभने गीत लेख्नुको कारणै मैले चाहिँ नि यस्तै कविताहरू धेरै व्यङ्ग भयो। व्यङ्ग भयो भने अघि तपाईँले सोध्नु भएको जस्तै किन यस्तो व्यङ्ग यस्तो लेख्नुहुन्छ भने जस्तै म व्यङ्ग मात्रै लेख्दिनँ, अलि साधारण मायाप्रीतिका कुरा पनि लेख्छु भनेर मैले गीत लेखेको हुँ। गीत प्रायः गरेर अलि रोमान्टिक रमाइलो मायाप्रीतिका कुराहरू हुन्छन्, यस्ता छेडछेड व्यङ्ग हुँदैनन् त्यसमा। त्यसै कारण आफ्नो सोखको बेला बेलाको कुरा हो, दुइटै लेख्छु म।
सहजै फुर्छ गीत?
फुर्छ, अब यसो बस्नुपर्छ, अलि टाइम दिनुपर्छ, फुर्छ नि। अब कसरी भने अलिकति यसो डुब्नुपर्छ, कस्तो गीत लेखौँ, अलि ट्रेजेडी खालको लेखौँ कि अलि दुःखदायी लेखौँ कि अलि रोमान्टिक लेखौँ कि अलि प्रेमिल बढ्ता भएको लेखौँ कि, अनि त्यस सोच दिमाग त्यता लगाउनुपर्छ। अनि सधैँ त त्यतै त्यो पनि नआउन सक्छ, नफुर्न सक्छ, समयको कुरा हो, मुडको कुरा हो, त्यसले पनि फरक पार्छ।
आज हामी साहित्यकै कुरा गरिरहेका छौँ। यही मौकामा तपाईँले आफैले रचना गर्नुभएको एउटा गीतको कुनै टुक्का पनि सुनाइदिनु भयो तपाईँकै स्वरमा भने अझ।
होइन, म गाउन त म सक्दिनँ, स्वर छैन कि गाउनलाई।
हजुर,
जस्तो कि अब तपाईँको जति पहाड छिचोलेर खोला बगे पनि हराउँछ सागरमा जति छेके पनि, ठुला ठुला चट्टान पनि धुलो भई बिलाए, धेरै थिए सुरवीर खरानी भई हराए, कति आए कति गए तिमी किन भुल्छौ, हामी सबै जानुपर्छ तिमी किन रुन्छौ, कति आए कति गए किन तिमी भुल्छौ, झरेका ती झरना जस्तै तिमी आफू सम्झ, झरेका ती झरना जस्तै तिमी आफू सम्झ, बगेका ती खोला जस्तै जीवन हाम्रो सम्झ।
अब फेरि पनि हामी कुराकानीलाई नै जोडौँ। जस्तै तपाईँ अघि पनि हामीले कुरा गऱ्यौँ, घरमा पारिवारिक माहौल हुँदाहुँदै पनि लेखनतर्फ बीचमा म आकर्षित हुने मौका मलाई घरबाटै रोकियो, अवरोध गरियो भन्ने कुरा गर्नुभयो।
हजुर।
तपाईँ कहिलेदेखि चाहिँ साहित्यतर्फ आकर्षित भएर साहित्य लेखनमा सक्रिय हुनुभयो?
अब खासै भन्दा म यो 55-56 सालदेखि चाहिँ नि साहित्यमा अघि बढेँ। अनि मैले भनिहालेँ 60 सालमा पहिलो कविता रचनामा छापियो। अनि त्यसपछि अनि बाहिर यसो कवि सम्मेलनमा भाग लिन पनि थालेँ। अनि एक ठाउँमा मैले वाचन गर्दै थिएँ एउटा कविता, अनि त्यसमा प्रमुख अतिथि तुलसी दिवस दाई हुनुहुन्थ्यो। अनि कमसेकम बीचबीचतिर मैले वाचन गरेको थिएँ। अनि प्रमुख अतिथिको उहाँले वक्तव्यमा के भन्नुभयो भने, आज कवि सम्मेलन र कविता भन्ने चाहिँ नि मैले फलानु थापाले वाचन गरेपछि मात्रै भएको जस्तो लाग्यो भनेपछि त म त फुरुङ्ग भएँ कि त्यो बेलामा। त्यत्रो माहौलमा अब मलाई अङ्कित गरेर भनेपछि त्यसपछि सकियो। सकेपछि तिमी के सङ्ग्रह पनि निकालेका छौ भनेर सोध्नुभयो। छैन, सङ्ग्रह निकाल, म कहाँ आऊ भन्नुभयो। त्यो बेला म जान त गइनँ, तर मैले सङ्ग्रह चाहिँ निकालेँ। सङ्ग्रह पनि यस्तै थियो टाइटल, भुङ्ग्रो नबनोस् लपको भन्ने टाइटलमा, किनभने त्यो बेलामा राजनीतिक परिवेश पनि त्यस्तै थियो, खत्तम थियो, त्यसलाई मैले भुङ्ग्रो माने। अब त्यो धपक्क बल्यो भनेदेखि त झन् देशै सखाप हुन्छ भन्ने मेरो इच्छा थियो, नबनोस् लपको, लपको ननिस्कोस् भन्ने। र त्यो बेलामा मैले उहाँले मन पराएको कविता चाहिँ चङ्गा भन्ने कविता थियो, त्यो वाचन गरेको थिएँ।
फेरि पनि हामी आजको यो मौकामा सदुपयोग गऱ्यौँ, कुनै रचना सुनौँ आज तपाईँ।
अब यो मैले रचनै वाचन गर्ने भनेर त त्यो उ त थिएन है, तर ठिकै छ, यो मैले पहिले पनि वाचन गरिसकेको रचना हो, तैपनि सबै श्रोताले सुनिसकेको नहुन सक्छ। म एउटा यो आमा भन्ने यो देशप्रति समर्पित भएको हो। आमा भने पनि त्यो छोटो छोटो मात्रै वाचन, लामो छ कविता तर थोरै मात्रै वाचन गर्छु। आमा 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 तिम्रो माया लाग्छ तिमी राम्री भइदियौ, आमा तिम्रो माया लाग्छ तिमी राम्री भइदियौ, हिमाल पहाड तराई मधेस तिम्रो गहना भइदियो, लाली गुराँस सुनगाभामा तिमी सुसज्जित भइदियौ, असंख्य झरना र हिम नदीले तिमी सुसज्जित भइदियौ, आमा तिम्रो माया लाग्छ तिमी राम्री भइदियौ। आफ्नै अमूल्य खागले असुरक्षित बनेको गैँडा झैँ आफ्नै अमूल्य खागले असुरक्षित बनेको गैँडा झैँ, आफ्नै सुगन्धित बासले असुरक्षित बनेको कस्तुरी झैँ, अटुट हिम नदीले, मणि माणिक्यको पहराले, असंख्य अदृश्य खनिजले, भौगोलिक जोड घटाउले विश्व केन्द्रित बाटिका भइदियौ। आमा तिम्रो माया लाग्छ तिमी असुरक्षित भइदियौ, आमा तिम्रो माया लाग्छ तिमी असुरक्षित भइदियौ। आमा तिम्रो सन्तान अर्काको सहारा खोज्ने भए, आमा तिम्रो सन्तान अर्काको सहारा खोज्ने भए, धर्म संस्कृत नैतिकता सब थोक बेच्ने भए, कोही पदमा बिक्ने भए, कोही पैसामा बिक्ने भए, कोही पदमा बिक्ने भए, कोही पैसामा बिक्ने भए, तेरो मेरो भन्दा भन्दै एक आपसमा लड्ने भए, आमा तिम्रो माया लाग्छ तिम्रो काखमा खै को को बस्ने भए, आमा तिम्रो माया लाग्छ खै कहिलेसम्म मेरो भन्न पाउने भए, आमा तिम्रो माया लाग्छ खै कहिलेसम्म मेरो भन्न पाउने भए, आमा तिम्रो माया लाग्छ, आमा तिम्रो माया लाग्छ। हस्, यति।
भर्खरै हामीले फेरि पनि अर्को कविता सुन्यौं। अब फेरि पनि कुराकानीलाई नै जोड्छौं। तपाईँले नेपाली साहित्यलाई निहालिरहँदा, युवाको उपस्थितिलाई हेरिरहँदा नेपाली साहित्यको भविष्य कस्तो देख्नुहुन्छ?
नेपाली साहित्यको भविष्य पहिले भन्दा राम्रो छ। पहिले भन्दा राम्रो छ भन्नाले किनभने पहिले पहिले हामी एकदम सीमित व्यक्तिका मात्रै हामी किताबहरू पढ्थ्यौँ। जस्तो कि अब तपाईँको पहिलेको हेर्ने विजय मल्ल, सिद्धिचरण अनि यो गोविन्द गोठाले, जस्तो कि अब मेरै पिताजी लीलाध्वज थापा, अब त्यही त त्यस्तै त हो नि। अब देवकोटाज्यूको त के कुरा, त्यो त सर्वव्यापी नै भइहाल्नुभयो। लेखनाथ, भीमनिधिन तिवारी, अलिअलि गर्न मान्छे 20-25वटा मान्छे त्यो नाम लिएपछि त्यो करिब करिब सकिन्छ पहिलेको कुरा। तर अहिले चाहिँ यति साहित्यकारहरू यति आउनु भएको छ कि धेरै साहित्यकारहरू हुनुहुन्छ। अब कार्यक्रम गर्दाखेरि पनि तपाईँको 50, 60, 100 अलिकति फुकेर बोलाउने हो भनेदेखि त सयौंको संख्यामा जमघट हुन्छ। हरेक शनिबार 3टा 4वटा कार्यक्रम हुन्छ, अरू दिन पनि हुन्छ, हरेक दिन जस्तो भइरहेको हुन्छन्। त्यो देख्दाखेरि फेरि दुवै थरी छन् तपाईँको, यस्ता शास्त्रीय छन्दमा लेख्ने पनि बढिरहेछ र यो स्वच्छन्दमा लेख्ने पनि बढिरहनु भएको छ। गीत, गजल र मुक्तक त झन् कति फस्टाएको छ कतै। मेरो संस्थामा हरेक एक महिनामा मुक्तक, एउटा मुक्तकको किताब विमोचन पनि हुन्छ। अब यो उसमा पनि पर्सि फागुन 19 गते छ, त्यस्तै तेस्रो शनिबार अहिलेसम्म 12वटा 13वटा भइसक्यो। त्यति युवाहरूमा पनि जहाँ जहाँ गएर जोस छ, गजल र मुक्तकमा धेरै छ युवाहरूमा आज।
समय व्यवस्थापन गरिरहँदाखेरि, जुन अवकाश पछिको समय पनि सक्रिय जीवन जिरहँदाखेरि हामी सक्रिय हुनलाई के आवश्यक पर्दो रहेछ जसले जीवन्त भइराख्नको लागि सहयोगी भूमिका खेल्छ?
हजुर,
कस्तो वातावरण आवश्यक पर्छ?
मुख्यतः तपाईँको इच्छा हो, इच्छा शक्ति। तपाईँको इच्छा शक्ति भयो भनेदेखि तपाईँ जे कुरा पनि तपाईँ गर्न सक्नुहुन्छ। आँट, इच्छा शक्ति र त्यसमा गर्न सक्छु पनि आफ्नो आफ्नो आफै विश्वास, दृढ विश्वास। म यो लेख्ने र यो कार्यक्रम मात्र होइन कि मैले त संस्था पनि खोलेको छु एउटा। किनभने जब म साहित्यमा आएँ नि, सबै साहित्यकारहरूले अब बुवालाई त चिन्ने, मदन पुरस्कार, त्यो फेरि तपाईँको मदन पुरस्कार पाउनु मात्रै म ठुलो मान्दिनँ, कति त्यो चर्चित भयो, मान्छेले त्यसलाई कति मन पराए, त्यसमा भर पर्छ। अहिले 2-3 वर्ष मात्रै भयो त्यो चीनमा पनि चिनिया भाषामा ट्रान्सलेसन भएछ त्यो उपन्यास। धेरै त्यही उपन्यासको नाममा, उपन्यास त अरू पनि छन्, निकै छन्, कविता पनि लेख्ने हो थुप्रै, नेपाली साहित्यिक समाजमा उहाँको नाम छ, तर पनि धेरैले उहाँको त्यो मदन पुरस्कार प्राप्त गरेकै पुस्तक सम्झिन्छन्। र अब म आइसकेपछि यो ध्वज थापा, ध्वज थापा मिल्ने भयो। अनि म वाचन गर्दाखेरि त्यो स्टेजमा सुन्थेँ कि को यो को यो भनेर, जसले चिन्छ उसले ए फलानुको ऊ भनेर भनेपछि अनि मलाई आएर भन्थे कि तिमीले बुवाको नाउँमा केही गर्नु पर्दैन, केही प्रतिष्ठान गर्नु पर्दैन, तिमीले लेख्नु पर्दैन। उल्टो मलाई वास्तवमा लेख्न पनि अझ साहित्यकारहरूले नै जोड गरे। त्यो भनिदिँदै गएपछि त ए मैले लेखिनँ भनेदेखि त म त बेकारकै हुन्छु, केही न केही त लेख्नु पर्यो भनेर अब अनि के भयो भने अनि प्रतिष्ठान खोलेँ मैले बुवाको नाउँमा, लीलाध्वज थापा साहित्य प्रतिष्ठान भनेर। अब हरेक महिना मान्छेले फेरि एक वर्षमा प्रतिष्ठान एक एउटा कार्यक्रम गरे भइहाल्छ नि भनेर सजेसन थियो, तर मैले त्यो मानिनँ। एक वर्षमा एकपटक चाहिँ नि 25,000 नदक र ताम्र पदक दोस्रोलाई ओढाएर अग्रज साहित्यकारहरूलाई सम्मान गर्थेँ। र त्यसमा जस्तो कि मैले अब माधव घिमिरेको त अभिनन्दन गरेँ, अनि बाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीलाई सम्मान पुरस्कार गरेँ, वासुदेव त्रिपाठीज्यूलाई गरेँ, तारानाथ शर्माज्यूलाई गरेँ, तुलसी दिवसज्यूलाई गरेँ, यसपालि ज्ञानमणि नेपालज्यूलाई गरेँ, गोपी प्राध्यापक गोपीकृष्णलाई गरेँ, 6-7 जनालाई मैले वर्ष गर्छु। त्यसको अलावा हरेक महिना म कार्यक्रम चलाउँ, हरेक महिना कार्यक्रम चलाएर साहित्यकारहरूलाई जम्मा गरेर साहित्यको वाचन गराउने, बेला बेलामा कविता प्रतियोगिता पनि गर्ने, पुरस्कार पनि प्रदान गर्ने, अनि हरेक एउटा अग्रज स्रष्टालाई सम्मान गर्ने। त्यो चाहिँ नि पैसा थिएन पहिले, खालि सम्मान मात्रै गर्थे। त्यसबाट मैले 76 जना अग्रस्रष्टाहरू, अहिले तपाईँको हाम्रो समाजमा जुन अग्रस्रष्टाहरू हुनुहुन्छ उहाँहरूलाई गरेँ। र अहिले चाहिँ नि त्रैमासिक रूपले त्यसमा पनि 10,000 जति नगद र अनि वार्षिकमा 25,000। अब यो अझ बढाउने स्रोत त थियो, किनभने यो नितान्त फेरि मैले आफ्नै पारिवारिक स्रोतबाट मात्रै जुटाएर गर्छु। इभन मेम्बरसिप पनि उठाउँदिनँ, कसैबाट दान दातव्य चन्दा पनि मैले लिएको छैन। त्यसैले नगद चाहिँ मैले धेरै सकिनँ र यो कार्यक्रम गरिरहेको छु, अहिले पनि निरन्तरता छ। अस्ति पुस महिनामा एउटा कार्यक्रम मैले छोडेँ। किन छोडेँ भने एकजना साहित्यकार तिलक लुइटेल एउटा चारै वेदको नेपालीमा अनुवाद गर्नुभएको छ, उहाँ किडनी बिरामी हुनुभयो, त्यो 10,000 सम्मान गर्ने उहाँलाई सहायता पठाइदिएँ। अब चैत्रमा कार्यक्रम गर्छु, असारमा त मेरो मासिक भइहाल्छ। यसले पनि मलाई अब म हरेक महिना कार्यक्रम गर्दाखेरि भन्नु न, एउटा कार्यक्रम सक्यो 10-15 दिनदेखि मेरो तयारीमा लाग्नु परिहाल्यो। प्रमुख अतिथि को बनाउने, कसलाई कसलाई गर्ने, के गर्ने भन्ने कुरो बिजी छु म त।
अब अर्को नयाँ रचना हामी कहिलेसम्ममा तपाईँको पाउन सक्छौँ कृतिकै रूपमा?
अब चाहिँ नि मेरो विचारमा अब गत वर्ष मात्रै पनि मैले मुक्तक निकालेँ है, तिनवटा, यो रहस्य गहिरो छ भन्ने। अनि अब मेरो विचारमा छिटोमा यही नियात्रा निक्लिन्छ होला, किनभने मैले नियात्राहरू 8-10 वटा ठाउँको टुक्रा टुक्रा लेखिसकेका छु, 4-5 वटा त पत्रिकामा प्रकाशित पनि भइसक्यो, अरू 500-700 छ, त्यसलाई चाहिँ नि किताब पुस्तकको रूपमा दिने मेरो विचार छ छिटोको लागि चाहिँ नि।
अब हामी समयको पाबन्दीले गर्दा धेरै कुरा त समावेश गर्न सक्दैनौँ, हामीसँग कार्यक्रमको निर्धारित समय लगभग सकिन लागिसकेको छ। जाँदा जाँदै तपाईँ आफूले मन पराउनु भएका कुनै पुस्तक सम्झनु पर्यो, अरूका आफ्ना बाहेक भने कुन पुस्तक सम्झन चाहनुहुन्छ? कारण छ भने त्यो कारणसहित भनिदिनु भए पनि हुन्छ।
अब म अहिले यही पुस्तक भन्दा ठ्याक्क त भन्न सक्दिनँ, हेर्नुहोस् धेरै पुस्तक त अध्ययन गरेकै छु, विदेशीकोहरूको पुस्तक पनि अध्ययन गरेकै छु, त्यसैले यही नभनौँ एउटा दुईटा धेरै पुस्तक मध्ये एउटा यो, किनभने त्यही पुस्तक विशिष्ट नहुनु पनि सक्छ, त्यसकारण सबैको पढ्छु म, जुन भेट्छु सबै अग्र साहित्यकारहरूको।
मैले सोध्न छुटाएको यो छोटो अवधिमा धेरै कुरा त गर्नै सकिन्न, हामीसँग समयको पाबन्दी छ, तर यही बीचमा पनि मैले सोध्न छुटाएको जुन कुरा चाहिँ तपाईँले भन्नै पर्ने थियो रेडियो नेपालको स्टुडियोमा उपस्थित भएको अवसरमा भन्ने कुनै छ त्यस्तो विषय?
हजुर होइन, अब यो छोटो समयमा त्यो भनेर साध्य छैन। जुन हाम्रो कार्यक्रम राम्रो भयो, अब मैले केही बोलेँ, श्रोताहरूलाई कस्तो लाग्छ सुनिदिनु होला, केही भयो भनेदेखि मलाई मार्ग निर्देशन दिनु भएदेखि म पनि त्यसलाई सहज मान्छु। खासै छुटाएको छैन। र के एउटा के भने मलाई के लाग्छ भने एउटा यो मुक्तक एउटा 4 लाइनको वाचन गरौँ है त।
त्यो सँगसँगै म अझै अर्को रचना पनि अन्त्यमा रचनाबाटै बिदा गराउन खोज्दैछु। ठिक छ, पहिले मुक्तकै सुनौँ हामी।
यो मैले चाहिँ नि एउटा देशप्रति समर्पण भएर भनेको यो अगाडि, नेपाली भएर सधैँ नेपालकै गीत गाइयोस्, नेपाली भएर सधैँ नेपालकै गीत गाइयोस्, सिस्नोको झोल भए पनि सन्तोषले नै खाइयोस्, नेपाली भएर सधैँ नेपालकै गीत गाइयोस्, सिस्नोको झोल भए पनि सन्तोषले नै खाइयोस्, अर्काको देखासेखी गरेर फाइदा नै के छ र, अर्काको देखासेखी गरेर फाइदा नै के छ र, नेपालको सुख शान्ति र आरोग्य देख्न पाइयोस्, नेपालको सुख शान्ति र आरोग्य देख्न पाइयोस्।
हामी अब अन्त्यमै आइसकेका छौँ। अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, श्रोतालाई अब साहित्यमा अलिकति चाख राखिदिनुहोस् अनि नेपाली पनि पढिदिनुहोस्। आजकलका बालबच्चाहरू अङ्ग्रेजी स्कुलमा धेरै पढेको हुनाले नेपालीलाई मन पराउँदैनन्। भाषा संस्कृति भनेको देशको ठुलो चिज हो। यदि भाषा संस्कृतिलाई बचाउन सकेनौँ भने देशको अस्तित्व पनि जोगिँदैन। त्यसैले आफ्ना बच्चाहरूलाई पनि नेपाली सिकाउने, बोल्न लगाउने, नेपाली भाषा नेपाली संस्कृतिमा रम्नुहोस् भन्छु म।
अब अन्त्यमा जाँदा जाँदै एउटा कुनै रचना सुनौ, के छ?
यो कविता एउटा चरा हुन पाए हुन्थ्यो, मलाई चरा हुन मन लाग्यो एकचोटि, अनि मैले चरा हुन पाए हुन्थ्यो कविता लेखेँ। त्यो शान्त निष्पक्ष चरा हुन पाए हुन्थ्यो, त्यो शान्त निष्पक्ष चरा हुन पाए हुन्थ्यो, न उसको घुम्ने कुर्सी छ, न आलिशान भवन छ, गर्नेले जे जति गरून् अत्याचार, ऊ बिल्कुल निर्दोष छ, चरा हुन पाए हुन्थ्यो, कति शान्त छ, कति निष्पक्ष छ। भ्रष्टाचार गर्नु छैन, सम्पत्ति थुपार्नु छैन, भ्रष्टाचार गर्नु छैन, सम्पत्ति थुपार्नु छैन, मुलाइजा गर्नु छैन, पद हत्याउनु छैन, तेरो मेरो ठुलो सानो छुत अछुत भन्दैन, बोली फेर्नु पनि छैन, लोली मिलाउनु पनि छैन, तर रहर होला बेग मार्ने, खुट्टा तान्ने होइन, त्यो चरा हुन पाए हुन्थ्यो, कति शान्त छ, कति निष्पक्ष छ। जे भेट्छ त्यही खान्छ, विषादी खाद्यान्न बेच्दैन, जे भेट्छ त्यही खान्छ, विषादी खाद्यान्न बेच्दैन, उसको भूगोलको सीमा छैन, भू माफिया बन्दैन, वन जंगल नदी बेच्ने सम्झौता ऊ गर्दैन। त्यो चरा हुन पाए हुन्थ्यो, कति शान्त छ, कति निष्पक्ष छ। दिन दिन पल पलमा बजार भाव उसको बढ्दैन, दिन दिन पल पलमा बजार भाव उसको बढ्दैन, पानीको हाहाकार हुँदैन, आयातमा कमिसन खाँदैन, उसको नदीमा पुल हुँदैन, अर्काको प्रगतिको सुल हुँदैन, उसको कुनै गुट हुँदैन, सरकारी ढुकुटीमा लुट हुँदैन। त्यो चरा हुन पाए हुन्थ्यो, कति शान्त छ, कति निष्पक्ष छ। आफ्नो गन्तव्य आफै रोज्छ, कठपुतली ऊ बन्दैन। आफ्नो गन्तव्य आफै रोज्छन्, कठपुतली ऊ बन्दैन। ज्यान यिनको सानो छ, विश्व संगठनमा लाग्दैन, जे छ खुलस्त छ, लप्पन छप्पन गर्दैन। जे छ खुलस्त छ, लप्पन छप्पन गर्दैन। जाल झेल यिनी रोज्दैन, मुकुन्डो यिनीहरू लाउँदैनन्। त्यो चरा हुन पाए हुन्थ्यो, कति शान्त छ, कति निष्पक्ष छ। हस्, धन्यवाद।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनुभयो, स्टुडियोसम्म आएर समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि बोलाउनु भयो, केही शब्द बोल्न पाएँ, केही रचना सुन्न पाएँ, श्रोता सामु पुग्न पाएँ। आखिर पुग्ने त यसबाटै हो। यसको लागि तपाईँप्रति पनि म आभार छु, रेडियो नेपालप्रति पनि धन्यवाद ज्ञापन गर्छु। हस्, धन्यवाद।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार विजयध्वज थापा। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो साहित्य संसार 2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र रमा कोइराला सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।